दर्शकवृन्द, देशमा केही गर्छु भन्ने रवि लामिछानेलाई पुराना दलले फसाएका हुन् भन्दै जेनजी अगुवा सुदन गुरुङको यस्तो भनाई। ठूला नेतामाथि छानबिन सुरु भइसक्यो, तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू भाग्न खोज्दैछन् भन्दै गृहमन्त्री ओम प्रकाश अर्याल। बिजुलीको बक्यौता तिर्ने म्याद आज सकिँदै, रकम तिर्न 31 उद्योगको अझै अटेरी। केपी शर्मा ओलीले सरकारको विरोध गर्नुको अर्थ छैन भन्दै पुष्पकमल दाहाल प्रचण्ड। सरकारलाई केपी ओलीको चेतावनी, नेपालको जुनसुकै सहरमा जान्छु, कुन कानुनले थुन्छ हेरौँला भन्दै केपी शर्मा ओलीले यस्तो भने। जेनजीको बलिदानलाई सार्थक बनाउने गरी हामी निर्वाचनमा जान्छौँ भन्दै माओवादी नेता वर्षमान पुन। केपी शर्मा ओलीलाई लक्षित गर्दै संसद विघटन गर्नेले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भन्दै प्रचण्ड। जेलबाट भागेका अपराधी र लुटिएका हतियार नियन्त्रणमा लिए मात्र चुनाव हुन्छ भन्दै केपी शर्मा ओलीको यस्तो भनाई। 4 वर्षमा सक्नुपर्ने कन्काई पुल 14 वर्षसम्म अलपत्र पारिएपछि ठेक्का तोडिँदै। बाजुराको बुढी गङ्गाले हटायो 100 भन्दा धेरै करार ज्यालादारी र अस्थायी कर्मचारी। आज कागलाई मिठो मिठो खाना दिएर काग तिहार मनाइँदै।